होइन, त्यो पिताम्बर र सिकन्दर उस्ता उस्तै सुनेर हलवाला कन्फ्युज भएर दिनुभयो होला।
एकदम राम्रो छ। अब हामीले हिन्दी मुभी बहिष्कार गर्नुपर्छ होइन, नेपाली मुभीलाई माया गर्नुपर्छ। धेरै राम्रो लाग्यो।
Excellent movie.
बवाल लाग्यो,
बवाल लाग्यो। जे होस् होइन, नेपालको एक्सन मुभी पनि नेक्स्ट लेभल पुगेछ भन्ने अब फिल भयो क्या। बवाल।
एक्सन मुभी ल
फिडब्याक, एप्रिसिएसन, लभ पाइरहेछौँ। सो एकदमै खुसी छु म आज।
फिल्म एकदम राम्रो छ।
के मन पऱ्यो तपाईँलाई?
फिल्ममा सबैको एक्टिङ, कथा पनि एकदम राम्रो छ। जे हो सबै अब प्रदीप खड्काको पनि एक्टिङ राम्रो छ। सबैले आफ्नो बेस्ट दिनुभएको छ। यो फिल्म चाहिँ धेरै ब्लकबास्टर हुन्छ जस्तो लागिरहेको छ।
कस्तो लाग्छ?
एकदम राम्रो, बीजीएम एभ्रिथिङ बबाल।
एक्सन मुभी ल
राम्रो।
फिल्म बबाल।
के मन पऱ्यो तपाईँहरूलाई?
एकदम राम्रो लागेको थियो मुभी, एकदम बेस्ट छ। सबैजना आएर हेर्नु, हामी त कलेजबाट आएर हेरेको, तपाईँ पनि आउनु ल।
एकदम राम्रो छ।
एकदमै राम्रो लाग्यो।
के मन पऱ्यो तपाईँलाई?
एकदम राम्रो, सबै राम्रो, सबै राम्रो छ।
दामी दामी।
यतिको एक्सन मुभी आयो भने हिन्दी मुभीहरू नेपालमा चल्दैन। यतिको एक्सन मुभी आयो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो।
बवाल बवाल।
के मन पऱ्यो तपाईँलाई?
एकदम बवाल छ।
के मन पऱ्यो तपाईँलाई?
एक्सन।
दामी।
कस्तो लाग्यो?
दामी दामी बवाल छ फिल्म। पार्ट 2 आउनुपर्छ, पार्ट 2। पार्ट 2।
ब्लकबस्टर, ब्लकबस्टर दाजु, एक नम्बर ब्लकबस्टर। हजुर, कहानी मन पऱ्यो एक नम्बरमा। अनि जुन एकदम थ्रिलर खालको रहेछ क्या, एकदम जुन एकदम हुन्छ नि जुन होस् एकदम उठ्छ, के हुँदैछ के हुँदैछ भन्ने लास्टमा गएर त्यस्तो एकदम गएर के भन्ने अब शब्दले बयानै गर्न सकिँदैन क्या।
कस्तो लाग्यो?
एकदम राम्रो। राम्रो छ।
के मन पऱ्यो तपाईँहरूलाई?
राम्रो छ, सबै
के मन पऱ्यो?
हिरो।
बवाल लाग्यो, एकदम दामी।
राम्रो थियो।
राम्रो, धेरै राम्रो लाग्यो।
इन्ट्रेस्टिङ, भेरी भेरी एकदम राम्रो।
लाग्यो।
खतरा, भेरी डेन्जरस।
बवाल बवाल
बवाल बवाल
बवाल
एकदम बवाल लाग्यो, बवाल।
दामी छ दाइ, दामी दामी।
बवाल, एक्सन बवाल छ।
धनञ्जयको क्यारेक्टर एकदम बवाल लाग्यो।
बवाल चाहिँ राम्रो।
बछुवा बवाल।
धेरै नेपालीहरूले पछिल्लो समयमा चाहिँ साउथ इन्डियन मुभीहरू हेरेर आएको हुन्थ्यो भने त्यो चिजहरूलाई भित मार्ने मुभी छ। स्टोरी पनि राम्रो छ, एक्सन पनि धेरै राम्रो छ। Thank you, thank you.
राम्रो छ, एकदम राम्रो लाग्यो एक्सन मुभी। अब यस्तो मुभीहरू बन्दै जाओस्, पहिला जस्तो छैन, अहिले राम्रो बन्दै गइरहेको छ होइन। अब अझ राम्रो बन्न चाहिँ होस् भन्ने चाहना।
बवाल लाग्यो। जे होस् होइन, नेपालको एक्सन मुभी पनि नेक्स्ट लेभल पुगेछ भन्ने अब फिल भयो क्या। बवाल।
बवाल छ, बवाल
एकदम राम्रो छ। अब हामीले हिन्दी मुभी बहिष्कार गर्नुपर्छ होइन, नेपाली मुभीलाई माया गर्नुपर्छ। धेरै राम्रो लाग्यो।
Excellent movie.
कस्तो छ?
बवाल लाग्यो।
एकदम राम्रो छ।
राम्रो, बवाल बवाल,
राम्रो राम्रो।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
दामी दामी।
एकदम राम्रो छ, एकदम राम्रो छ।
दामी दामी दामी। पार्ट 2 चाहिए, पार्ट 2।
एकदम बवाल पर्दैन, हिट हुन्छ।
राम्रो छ,
राम्रो छ मुभी। पार्ट २ को वेटिङमा हामी।
एकदम राम्रो थियो।
धेरै राम्रो।
के मन पर्यो तपाईँलाई?
हजुर, एकदम सबै फिल्ममै मन पर्यो, फिल्ममै मन पर्यो।
के मन पर्यो?
दामी छ, दामी।
राम्रो छ, राम्रो, सबै हेर्न आउनु होला।
सबैले हेर्न आउनु होला।
Thank you भन्न चाहन्छु सबैलाई, जतिले रेस्पोन्स दिइरहनु भएको छ उहाँहरूलाई thank you. हाम्रै सिनेमाकर्मीहरूले पनि आफै गएर हेरेर चाहिँ मलाई मेसेजहरू पठाइरहनु भएको छ, ट्याग गरिदिइरहनु भएको छ। एकदमै राम्रो सिनेमा बनाएर रहेछ, मेकिङ वाइज पनि टेकिङ वाइज पनि राम्रो छ भनेर। I'm so happy, I feel so blessed कि सबैले यति धेरै माया दिइरहनु भएको छ।
अरुण दाइ, कस्तो भइरहेछ आज माहौल सुन्दै जाऊँ न।
सबको।
पिताम्बरमय भएको छ। फर्स्ट डे फर्स्ट सोदेखि नै हामी लगातार प्रमोसनमा हिँडिरहेछौँ। सबैतिर हाउसफुल, अकुपेन्सी एकदम राम्रो छ। So it's get very good response. ओपनिङै राम्रो भएपछि अब अरू त के कुरा गर्ने, अब त्यो त अब कामले नै देखाइसकेको छ।
हजुर दिव्याजी एकदम खुसी हुनुहुन्छ,
हजुर।
एकदम।
त्यो फेसमा देखिरहेछ, कस्तो लागिरहेछ त?
हजुर, हामी त अब बिहान 7 बजीदेखि हल भिजिट गरिरहेछौँ, सबै फ्यान्सहरूबाट फिडब्याक, एप्रिसिएसन, लभ पाइरहेछौँ। सो एकदमै खुसी छु म आज।
सुपुष्पाजी हजुर पनि एकदम खुसी हुनुहुन्छ।
हजुर, ए सेम सेम, डिट्टो कपी पेस्ट।
प्रदीप दाई, सलमान खान अलि हाबी भए जस्तो लाग्यो। अघि मैले अडियन्सहरूले उ भन्दै हुनुहुन्थ्यो कि पिताम्बरको टिकट काटेको सिकन्दर परेछ भनेर भन्दै हुनुहुन्थ्यो, के भन्नुहुन्छ यसमा?
ए हो र, अब त्यो जानी जानी गर्नु भएको भए त राम्रो चिज भएन, अब एक्सिडेन्टली हो कि मिस्टेकली हो कि बुझ्नु भयो।
हजुर चेन्ज गर्न जान्छु भन्दै हुनुहुन्थ्यो उहाँहरू।
ए ओके ओके, इन्टेन्सनली त होइन होला है।
हजुर के छ?
तर अब पिताम्बर हेर्नु भएको
तर सलमानलाई छोडेर प्रदीपलाई हेर्न गइरहनु भएको छ नि त, त्यसमा चाहिँ खुसी लागिरहेको छ कि छैन?
होइन, त्यो पिताम्बर र सिकन्दर उस्ता उस्तै सुनेर हलवाला
सुनेर होला।
हो,
कन्फ्युज भएर दिनुभयो होला।
पिताम्बर हेर्न एक्साइटेड हुनुहुन्छ हलमा। हामी अघि म लास्टमा मैले फुल फिल्म हेर्नै पाएको छैन, खै किन नदेखाउनु भएको? इन्टरभ्यूमा त्यो सस्पेन्सहरू सबै भनिदिन्छ भन्ने ठानेर हो
किन नदेखाउनु भयो?
प्रदीपको भर छैन कि सबै कथै भनिदिन्छ।
कि, सब सस्पेन्सहरू भनिदिन्छ भन्ने ठाने हो कि के हो होइन। अनि एकदम एक्साइटेड छु म आफै, अब कहिले हेर्ने हो जस्तो भइसक्यो। त्यो बाहिर वेट गर्दाखेरि पनि सिटी ताली त्यो हुन्छ नि, चेयर गरिरहेको, एकदम एक्साइटेड भइरहेको छु, कहिले हेर्ने कहिले हेर्ने जस्तो भइसक्यो।
ओके, यता प्रमोद दाईको त अघि नै कुरा भइहाल्यो होइन दाई? अब तपाईँको त के कुरा गर्नु, अब त सबैले दर्शकको क्यारेक्टर नजर तपाईँमाथि नै छ, के छ अब तपाईँले भन्नुपर्ने कुरा चाहिँ?
बस त्यो अब सबैको माया, डाइरेक्टर साहबको विश्वास, बाँकी अरू त के भन्नु मैले। अनि उसलाई चाहिँ 100 दिन पुगेपछि बल्ल फिल्म देखाउने हो, अहिले नदेखाउने।
नत्र त भनिदिएर हैरान भयो।
ओके, अब हामीले त फिल्म हेरेका छैनौँ होइन, दर्शकहरूले फिल्म हेरेर आइसके पछाडि चाहिँ कुन चाहिँ इमोसनमा चाहिँ बढी हुन्छ नि बसिरहनु भएको छ त्यो चाहिँ?
होइन, हामीले त ठ्याक्क ट्र्याकै गर्न पाएको छैनौँ, यति धेरै नोइज क्रिएट गरिरहनु भएको छ कि होइन। ए वा वा
एक्सनदेखि लिएर सबै देखाइरहनु भएको छ उहाँहरूले त।
अनि त्यो भएर चाहिँ अब कसैले उसलाई देख्दाखेरि बछुवा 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 भनिरहेको हुन्छ होइन, उसलाई देख्दाखेरि धनञ्जय भनेर हुन्छ, उसलाई बोक्न आइरहेको हुन्छ भने चाहिँ ठ्याक्क मलाई यो टाइपको यस्तो भन्ने नै छैन कि एक्साइटमेन्ट, हेभी एक्साइटमेन्ट देखिरहेको छु। हामी बाहिर बस्दा पनि भित्रको सिटीहरू सुनिरहेको थियौँ नि त होइन, सिटी ताली बजिरहेको छ भने चाहिँ त्यो टाइपको अडियन्सले फेरि इन्टरटेन गर्दा चाहिँ एकदमै खुसी किन्छौँ भने रियल अडियन्स हलमा आउनु भएको छ।
सबैभन्दा धेरै त खुसी तपाईँलाई देखेर छन् अडियन्सहरू, किनभने तपाईँले यस्तो फिल्म बनाउनु भयो भनेर।
यसमा त मैले जवाफ दिने होइन, thank you भन्ने होला। Thank you विश्वास गर्नुभएकोमा।
अब यो फिल्महरू चलिरहेको छ सबैजना, किनभने यङ जेनेरेसनहरू यहाँ आइरहनु भएको छ सबैजना, होइन? धेरैजनामा चाहिँ यो यदि हामी सिनेमा गइरहनु भएको छ, सबैजना को को पनि
को बाँकी छ भनेको मलाई धरी तानेर खिचिरहेको छु, मलाई नचिन्ने मान्छेलाई।
अहिले सिनेमाटोग्राफर भएर अनि
हामी दुईजना हाँसिरहेको थियौँ होइन बाहिर,
तपाईँको पात्र मलाई मन पऱ्यो। हामी एकचोटि झुकिनु भएको छ त्यहाँ भनेको सबैले राम्रो झुक्नु भयो।
हामी कहाँ झुक्यो कि क्या हो भनेको तपाईँको इन्टरभ्यू हेरेको थिएँ भन्नुभयो होइन। त्यो दिव्या सुपुष्पा यति राम्रो हिरोइनहरू त एकदम तानातान भइरहेको थियो, त्यो बिचमा म पो तानातान भइरहेको छु भने मलाई नचिन्ने मान्छेलाई पो क्यामेरा चाहिँ उहाँहरू त बिचराहरूको एनर्जी लो भइसक्यो।
कुन चाहिँ डायलग चाहिँ हिट भइरहेको छ अहिले?
डायलगहरू त अब अघि अडियन्सलाई सोधिरहनु ठ्याक्कै उल्टा हामीलाई सोधिरहनु भएको छ होइन, तर मेरो विचारमा चाहिँ त्यही
अडियन्सहरूले आएर चाहिँ भनिरहनु भएको छ डायलग चाहिँ
ट्रेलरको सबै डायलग सबैले भनिरहनु भएको थियो। बचुवाको त्यसको टाउको काटेर बिच मैदानमा रङ्गाउँछु भन्ने छ, उसको त्यो उसको दुइटै छ कि 20 वर्षदेखि खानेपिनो खुवारे होइन, म 20 वर्षदेखि बाँधेको बाँध हो भने उसको के भन्छ परासी
अब
म भन्दैन।
डायलग बाहिर सबै आफै लेखेको है, मलाई सबै याद छ है।
होइन के अरे कृषाजी,
त्यसको दर्दनाक मौतको किस्सा वर्षौँ वर्ष कहानी बनेर बस्नुपर्छ परासीमा। यसले ठ्याक्कै उल्टा भन्छ है, यसले पहिला परासी देख्छ।
परासी, I love you.
Okay कृषाजी, अब के अरे काठमाडौँमा आगो लाग्ला जस्तो छ, किनभने दर्शकहरूले भन्दै हुनुहुन्थ्यो कि यो फिल्म आगो मात्रै होइन धुवा बनिसक्यो भनेर।
मलाई उसले कोही एन्सर गर्ने बेला क्वेसनै सोध्दैन कि के
त्यो भन्छन् अडियन्सहरू, अनि अब आगो लाग्छ जस्तो छ नि त।
होइन। आगो काठमाडौँमा चाहिँ लाग्नुहुन्न होइन, काठमाडौँको धेरै घरहरू एकदम सुरक्षित राख्नुपर्छ, हलमा चाहिँ लाग्नुपर्छ दर्शकको मायाले।
दर्शकको गर्मीले, मायाले।
अनि त्यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा पनि हामीले ल्याएछौँ, हामीले नै ल्याएछौँ होइन, पिताम्बरले नै।
सौगात दाई आउनुहुन्छ। हजुर हजुर,
सबभन्दा पहिला चाहिँ सबैलाई thank you भन्न चाहन्छौँ। सबैले एकदम बम्पर ओपनिङ दिनुभएको छ, यति धेरै माया, यति धेरै रेस्पोन्स दिनुभएको छ। We all are very happy. अनि तपाईँहरूलाई पनि thank you so much.